हेलो एभ्रिवान, राम राम। म चाहिँ अहिले यो कुवेत सिटीको सी साइडतिर छु। आउन चाहिँ म धेरैचोटि आइसकेको छु। अब पनि अब यहाँ यसो यतैतिर आएको, यसो भिडियो सिडियो बनाइहालौँ। आइसकेपछि म्युजियम घुम्न आएको, नभए भयो भनौँ कि नभयो भनौँ। त्यस म्युजियम पनि त्यति मतलब हामी मलाई जान नदिएको हो कि अलिकति सानो थियो, भित्र सायद बन्द भइसक्यो भन्दै थियो क्या। भन्न त टाइम हेर्दाखेरि फेरि 8 बजेको देखाएर कुवेत नेसनल म्युजियममा गएको। कुवेतीहरूलाई स्पेसली उ गरेर हो कि भिडियो सिडियो बनाउनु दिन्छु भने पहिला, पछि बनाउनु लाग्यो, बनाउनु मिल्दैन भनेर बनाउनु चाहिँ बनाएको छु भिडियो, सानो भिडियो बनाएको छु। डिलिट गर भनेर डिलिट गर्न लगायो, तर डिलिट गरे पनि त्यो आइफोनको यता साइडमा त अलग एकचोटि हुन्छ नि त अरू, त्यहाँबाट मैले रिफ्रेस गर्न मिल्छु। त्यो सानो भयो भने म हाल्छु हाल्नु त। यो चाहिँ म अहिले कुवेत सिटीको छु, सी साइडको हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ मालिया छ, मालिया पछाडिको नजारा हेर्न सक्नुहुन्छ कुवेत सिटीको। यहाँबाट भिडियो बनाएर अनि फर्किनुपर्छ। यहाँ चाहिँ अहिले यो समुद्रको छेउमा भएर चाहिँ अहिले हावा चलिरहेको छ कि त्यस्तो गर्मी फिल त भइरहेको छैन, हावा चलिरहेको छ, चिसो चिसो भइरहेको छ, त्यो हल्का चिसो चिसो फिल भइरहेको छ। यो पछाडिको धेरै त्यति समुद्रको छेउमा यहाँ यस्तै यही फाइदा छ कि जति गर्मी भयो भने हावा चाहिँ चलिरहेको हुन्छ, हावा चाहिँ मस्त चलिरहेको हुन्छ। यो देख्न सक्नुहुन्छ कस्तो छ मौसम। अलि सिसाइको छेउतिर आएको चिसो चिसो पनि भइरहेको छ। अब म्युजियमतिरको भिडियो अहिले त्यति आएको छैन, किन आएको छैन भनेपछि अब म घर जान लागेको छु, त्यही भएर रुममै बसिरहेको छु नि त। अब जब सब केही छैन अलिकति, अब प्रायः यहाँ म्युजियम फ्री हुँदैन, कुनै कुनै अब जस्तो म्युजियममा फ्री हुन्छ नि त, प्रायः पैसा लाग्छ, 3 केडी कममा 3 केडी जति लाग्छ कि। त्यही भएर पनि अलिकति बजेटको हिसाबले पनि म अलिकति म्युजियमतिर भिडियो बनाउन पाएको छैन। त्यही पनि यसो उसमा हेरेर आएको चाहिँ कुवेत नेसनल म्युजियम फ्री भनेको थियो, फ्री रहेछ नि त, एकछिन जाऊँ न त भन्ने भएर आएको थिएँ, तर काम चाहिँ भएन, अलिकति सानो भयो, त्यही पनि हालिदिन्छु हेर्नु होला। यो पनि 1-2 मिनटको कतिको छ, यो खासै पनि लागेन मलाई त्यहाँ। त्यो चाहिँ अब भित्र अरू थियो होला, दिएन है। अब यही फिलहाल अब एक हप्ता जति बस्छु होला अझै कुवेतमा। यही अब सी साइडहरू ट्राई गर्छु म म्युजियमतिर पनि जाने, हेर्छु भोलितिर कहीँ एउटा म्युजियमतिर जाने सोचिरहेको छु। त्यता भएपछि चाहिँ यो एरिया फेरि यो साइड एरिया यहाँदेखि लिएर उता अगाडिसम्म पुरा म्युजियम एरिया रहेछ क्या। यहाँ त अरू पनि रहेछ म्युजियमहरू, तर हेर्नुपर्छ गुगलमा कता के छ नजिक। म अब थाहा हुँदैन, त्यही गुगलमा हेर्दै आउँदै हो। पहिले त अघि म त्यहाँबाट सिटी बसमा आएको, 10-15 मिनट हिँडेर भित्र आएको थिएँ। अब यतातिर बस आउँदैन, ट्याक्सीमा आउनु 2-3 केडी लगिहाल्छ। अब जब सब छैन, केही छैन, बसिरहेको छु रुममा, पैसा पनि त्यति खासै अहिले त्यति छैन, त्यही भएर अहिले चाहिँ म फ्री टाइपकोमा उ गरिरहेको छु क्या। सिटीको मालिया सी साइडमा पछाडि हेर्न सक्नुहुन्छ, म बोट राखेको छ यहाँ, यो बोटहरू राखेको छ, यतातिर अगाडि गार्डन हो, यता साइडमा फेरि सी साइड छ, यो समुद्र छ, यसो हेर्न सक्नुहुन्छ। यो बोर्डहरू राखेको छ यतातिर। त्यहाँ चाहिँ एउटा त्यो उ जस्तो रहेछ, यो फन पार्क जस्तो, अनि भित्र रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ ओन्ली फ्यामिली एलाउड छ, भित्र जान दिँदैन। मैले पहिल्यै सोधिसकेको छु, त्यहाँ भित्र जान दिन्छ भनेर सिक्युरिटीलाई सोधेको नै दिँदैन। अब ओन्ली फ्यामिली, कुवेत फ्यामिली, कुनै पनि फ्यामिली, मतलब कुवेती मात्रै होइन, फ्यामिलीहरू मात्रै एलाउड रहेछ। हेर्न सक्नुहुन्छ बोर्ड छ, बोर्ड राखेको छ, पहिलाको बोर्ड होला सायद, हेर्न सक्नुहुन्छ बोर्डको नजर। यो माछा मार्नको लागि होला स्पेसल बोर्ड। यहाँभित्र कस्तो हुन्छ मलाई पनि थाहा छैन, गएको छैन भित्र। यो माछा मार्नको लागि बनाएको बोर्ड हो। यो चाहिँ धेरै पुरानो भएर यहाँ चाहिँ एउटा सोको डिजाइनको लागि बनाएर राखिदिएको होला सायद। सक्नुहुन्छ यहाँको नजारा। गार्डनको छेउ छ, यहाँबाट अलिअलि भिडियो बनाएर रिटर्न जानु पर्यो। यहाँभित्र रेस्टुरेन्टहरू छ, आफ्नो फ्यामिलीहरूको मात्रै भन्दै थियो सब सोधेको हुँदैन, हामीलाई चाहिँ दिँदो रहेनछ, खालि फ्यामिली। मैले सोधिसकेको छु त्यहाँ अघि एउटा अहिले भर्खर गएर आएँ, तिमीलाई पनि आइहाल्यो, फ्यामिली मात्रै हुन्छ, अरू जान दिँदैन। म सी साइडको छेउमा छु अहिले, यहाँबाट भिडियो बनाउँदै हिँड्छु। यहाँको गार्डन छेउ छ, कस्तो राम्रो गार्डन छ, छुट्टीको बेलामा सर आउने होइन। गार्डनको नजारा हेर्न सक्नुहुन्छ। यो बाहिर उता बजारतिरको सी साइडतिरको नजारा सक्नुहुन्छ एकदम।
यो मालिया सिटीको बिचतिर चाहिँ आएको थिएँ, यो साइडतिर चाहिँ आएको छैन। आज चाहिँ यसो आउने मौका पाएँ। खै जान दिन्छ कि नै त्यहाँ, ऊ त्यहाँ यस्तो अगाडिसम्म जाऊँ के अरे, त्यहाँ अगाडिसम्म जान दिन्छ कि नै हेरौँ। जान त दिनुपर्ने हो, त्यही पनि जाऊँ के हुन्छ। यो चाहिँ पुरा बोर्डिङहरू क्या, बोट चलाउनेहरू, यो कुवेतीहरूको पर्सनल बोटहरू पनि राखेको हुन्छ। कुनै कुनै यस्तो हुन्छ कि 5-10जना ऊहरू आउँछ नि, त्यति बेला चाहिँ बुकिङ गरेर पैसामा पनि लगिदिन्छ क्या। त्यस्तो 5-6 जनाको ग्रुप आयो भने पैसातिर लग्छ क्या, प्रति व्यक्ति 5-10, 2-3 घन्टाको 5 केडी कति लाग्छ क्या। अनि त्यो पैसा तिरेर चाहिँ बोर्डिङ गर्नुहुन्छ। पार्किङ, बोर्डिङ पार्किङ पनि गर्छ। यहाँ यतासम्म आएको थिएन, यो चाहिँ पार्किङ हो। ऊ त्यहाँ अगाडि उतापट्टि चाहिँ एउटा कल्चर सेन्टर रहेछ, त्यहाँ चाहिँ सोचिरहेको छु भोलि या पर्सितिर आउँ क्या भनेर है। अहिले त हुन त क्लोजिङ हुने टाइम 8 बजे हो, 7:30 भइसक्यो। अब के जानु, मजै आउँदैन अहिले गएपछि फेरि। यो हो, त्यहाँ अगाडि चाहिँ यहाँबाट जान दिन्छ कि नै थाहा छैन। यहाँ अगाडिबाट यस्तो बाउन्ड्री गरेछ कि जान दिँदैन कि जस्तो लागिरहेको छ मलाई। ट्राई गर्छु म, हेरौँ। यो पनि ठिकै छ। यहाँ चाहिँ के बनाएको रहेछ कि, स्पेसली केही फङ्सनहरूको लागि बनाएको जस्तो लागिरहेको छ। यो एरियातिर चाहिँ म गएको छैन, यो जान दिँदैन। यहाँ चाहिँ ऊ बनाएको रहेछ स्पेसली उयसको लागि, कुवेतीहरूको लागि के बनाएको जस्तो छ यहाँ, तर यहाँ जान दिँदैन यस्तो छ। यस्तो छ पछाडिको नजारा हेर्नुहोस्, यस्तो सोसाइटी छेउको यो हेर्न सक्नुहुन्छ नजारा, यस्तो हरियाली छ यहाँ। त्यो अगाडिको देखिरहेको छ नि, त्यो चाहिँ कल्चर सेन्टरको पार्किङ जस्तो रहेछ, त्यहाँ जान दिन्छ होला भोलितिर हेर्छु म, विचार गर्छु। यो चाहिँ यहाँ चाहिँ के बनाएको रहेछ यस्तो